र तपाईँको म उम्मेदवार भइसकेपछि चाहिँ जुन कुराको यो मैले विरोध गरिरहेको छु नि, सबभन्दा पहिला मेरो प्राथमिकता चाहिँ यही कुरालाई चाहिँ सर्ट आउट गरेर जाने चाहिँ मेरो पहिलो प्राथमिकता रहनेछ।
भनेको तपाईँले
एकदमै एकदमै असफल, सफल त म देख्दै देख्दैन। तपाईँले नि न्युज लेख्नु भएको छ नि असफल छ भनेर, तपाईँ आफै क्वेसन गर्नु न, उहाँलाई नि क्वेसन, उहाँलाई क्वेसन भन्दा उहाँलाई गर्नु, तपाईँले के गर्नुभयो भनेर क्वेसन गर्नु, खेलाडीको पैसा रकम दिलाउन सक्नुभयो भनेर क्वेसन गर्नुहोस्, फ्लड लाइट जडान गर्न सक्नुभयो, स्टेडियम बनाउनु भयो भनेर तपाईँले क्वेसन गर्नुहोस्। त्यसको एन्सर उहाँले के दिन सक्नुहुन्छ त, के काम गर्नुभयो त? आज एउटा कोच र एउटा खेलाडीको मेहनतले आज नेपाल टिम यहाँ पुगेको छ, त्यसको फाइदा, त्यसको बेनिफिट लिएर चाहिँ म अध्यक्ष उठ्छु भनेर मात्रै हुन्छ हैन? मेहनत एउटाले गर्ने अनि त्यसपछि त्यसको बेनिफिट लिएर चाहिँ म अध्यक्ष हो, मैले ठुलो काम गरेँ भनेर यहाँ ठुलो गफ गरेर भाषण गरेर मात्रै उम्मेदवारी घोषणा हुँदैन। त्यसको विरुद्धमा म छु। त्यसैले गर्दाखेरि चाहिँ म चाहिँ यो जुन कुराको मैले उहाँहरूको विरोध गरेको छु, भोलिको दिनमा म नेतृत्वमा आइसकेपछि सबभन्दा पहिलो प्राथमिकता चाहिँ मैले यो कुरालाई चाहिँ मैले पुरा गर्नेछु भन्ने मैले बाचाका सहित मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छु।
तपाईँ जो उम्मेदवार दिँदै हुनुहुन्छ होइन, तपाईँको एजेन्डाहरू के के छ नेपाली क्रिकेटमा? भनौँ न, तपाईँले जिते पछाडि के के गर्नुहुन्छ त तपाईँले?
मैले तपाईँलाई त्यही भने, एजेन्डाहरू भनेको सबभन्दा पहिला सुरुमा जब खेलाडी जब रहन्छन् भन्ने नि हामीहरू क्यान रहने हो। जब हामी भोलिको दिनमा नेपाल क्रिकेट टिममा चाहिँ भोलि खेलाडी हामी उत्पादन गर्न सकेनौँ, जस्तै अहिले तपाईँको बेन्चमा हाम्रो खेलाडी छन् छैनन् नि, तपाईँको नेपालमा अहिलेसम्म यत्रो 4 वर्षमा उहाँले ए टिम बनाउन सक्नुभयो, नेपालको ए टिम बनाउन सक्नु भएन नि। हामीहरूले म एउटा प्रदेश उपाध्यक्ष जिल्ला अध्यक्ष भइराख्दा पनि बारम्बार मैले यो साधारण सभामा यो कुरा उठाएको छु, नेपालको ए टिम बनाउने कुरामा जोड दिएको छु। म अध्यक्ष आइसकेपछि मेरो एजेन्डै त्यही हुन्छ। मेरो एजेन्डा भनेको रङशालाको एजेन्डा हुन्छ। हाम्रो खेलकुद मैदान एउटा अन्तर्राष्ट्रिय, जस्तै तपाईँको भैरवमा हामी सम्भावना देख्छौँ, पोखरामा देख्छौँ होइन, अन्तर्राष्ट्रिय, त्यसमा चाहिँ हामीहरू किन जाने? मूलपानीमा छ, भर्खर ओडिआई स्ट्याटस पाएका छौँ होइन, त्यो मूलपानीमा पनि हामी खेल हेर्न गएपछि हामी कहाँ बस्ने त होइन? त्यो एजेन्डाहरू चतुरबहादुर चन्दज्यूले किन लिएर जान सक्नु भएन यो 4 वर्षमा होइन? त्यो कुरा चाहिँ म आफू आउनुको लागि चाहिँ मैले त्यो एजेन्डालाई अगाडि सारेको छु र भोलिको दिनमा म आइसकेपछि, हाम्रो टिम आइसकेपछि चाहिँ सबैभन्दा पहिला चाहिँ अब बेन्चमा हाम्रो खेलाडी हुनेछ, नेपालको ए टिम बन्नेछ। त्यसले गर्दा चाहिँ भोलिको नेपालको क्रिकेटको स्तर चाहिँ एकदम माथि उठ्छ भन्ने मैले विश्वास लिएको छु।
यहाँ अर्को पक्षको त प्यानल बनिसक्यो होइन, तपाईँको पनि प्यानल सहित आउनु भएको कि तपाईँ एक्लै?
यस्तो अर्को पक्षको पनि तपाईँको मौखिक रूपमा प्यानल बनेछ, कहाँ तपाईँले घोषणा देख्नु भएको छ कि यो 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 भने अहिलेसम्म कुनै उहाँहरू पनि अन्यलमा हुनुहुन्छ, धेरै विवाद छ उहाँहरूको पनि होइन। तपाईँहरू यो भ्रममा हुनुहुन्छ कि उहाँहरूको प्यानल बन्यो भने यहाँ केन्द्रीय सदस्यको लागि मारामार गरेका छन् होइन, उहाँहरूको टाउको दुखाइ भएको छ होइन। त्यस्तै गरी म पनि अध्यक्षमा अहिले घोषणा गरेको छु, मेरो पनि भोलि बेलुकासम्म नभए भोलि बिहान फर्स्ट आवरमा मैले पनि आफ्नो एउटा टिम बनाएर म आउनेछु।
जस्तो उम्मेदवारी दिनुभयो होइन, अन्त्यमा धेरै पटक हामीले देखिरहेका छौँ होइन, अन्तमा गएर ब्याक जाने अवस्था तपाईँको छ कि छैन?
एकदमै यसमा चाहिँ तपाईँहरू ढुक्क बस्नुहोस्, म ब्याक जाँदैन, म लड्छु होइन। म त्यत्तिकै लडे होइन, मसँग पनि 30-32 जना पछाडि मेरा के प्रदेशका प्रतिनिधिहरू, जिल्लाका प्रतिनिधिहरू हुनुहुन्छ, जुन रुष्ट हुनुहुन्छ उहाँहरूको कार्यशैलीप्रति जुन रुष्ट हुनुहुन्छ उहाँहरूले नै भनेर म उठायो। मेरो व्यक्तिगत निर्णय चाहिँ यो होइन,
चुनावमा ठ्याक्कै कति मत ल्याउनुहुन्छ तपाईँले?
चुनावमा जित्ने भनेर लड्ने हो। म तपाईँलाई एउटै शब्द भन्छु होइन, म जित्न भनेर लडेको छु। मलाई चुनाव जित्न गाह्रो छ होला, कठिन होला, तर चतुरबहादुर चन्दज्यूलाई पनि सजिलो चाहिँ छैन, यसरी बुझ्नुहोस्। सुरुमा त अब सर्वसम्मतले नै जाने कुराहरू धेरै कुराहरू थियो होइन। अब बिचमा एनपिएल पछिको विवादपछि चाहिँ तपाईँको अब हाम्रो रोशन सिंह चाहिँ अध्यक्ष उठ्छु भनेर हिँड्नु भएको थियो होइन। त्यसपछि आएर चाहिँ बिचमा चाहिँ फेरि उहाँहरू मिल्नुभयो भन्ने पनि आयो, फेरि ब्रेक गयो भन्ने आयो होइन। अब तपाईँको यो म मेन मेरो उम्मेदवारी किन भनेपछि चाहिँ हाम्रो अहिलेको अध्यक्ष चतुरबहादुरजी होइन, जुन अहिले फेरि उहाँले चाहिँ अहिले आफूलाई अध्यक्षको रूपमा अगाडि सार्नुभयो। मैले पनि तपाईँहरूले जस्तै मैले उहाँलाई प्रश्न गरेको थिएँ कि तपाईँको उम्मेदवारी किन त, तपाईँले के गर्नु भएको छ र नेपाल क्रिकेट सङ्घलाई के गर्नु भएको छ र तपाईँले उम्मेदवारी फेरि दिन लाग्नुभयो भन्ने मैले प्रश्न गरेको थिएँ उहाँलाई होइन। अब तपाईँको सरस्वती तपाईँले हेर्दाखेरि तपाईँहरूले पनि तपाईँकै मिडियाहरूले पनि धेरै एनपिएल विवाददेखि लिएर धेरै कुरामा उहाँको विरुद्धमा न्युजहरू आइरहेको तपाईँलाई थाहा छ, तपाईँहरूले नै लेख्नु पनि भएको थियो होइन। अब उहाँले एउटा सम्मानित तपाईँको प्रधानमन्त्री हाम्रो प्रचण्डले चाहिँ एउटा खेलाडीहरूलाई चाहिँ पुरस्कारको रकम घोषणा गर्दाखेरि होइन, त्यो रकम तपाईँले एउटा अध्यक्ष भइसकेपछि त्यो रकम तपाईँहरूले दिलाउन नसक्ने अध्यक्षले त्यो फेरि तपाईँको रि हुनुपर्ने किन त?
तपाईँको एनपिएलको कुरा हेर्नुहोस्, एनपिएलकामा चाहिँ खेलाडीहरूले पैसा पाएका छैनन् होइन, त्यो पैसा अहिलेसम्म उहाँले किन दिन सक्नु भएन? तपाईँको अहिले यहाँले उद्घाटन सत्रमा भाषण ठुल्ठुला गर्नुभयो, मैदान खै 4 वर्षमा मैदानमा तपाईँको एउटा काम देखाउनुहोस् न, मैदानमा के सुरुवात भएको छ, भएको छैन। उहाँले के फ्लड लाइटहरूको कुरा गर्नुभयो, अब कति महिनामा फ्लड लाइट लाग्छ भन्नुभयो, खै त फ्लड लाइट लागेको कहाँ त, कहाँ देख्नुभयो तपाईँहरूले होइन? र यही कुराहरूलाई लिएरलाई चाहिँ तपाईँहरूले काम गर्न नसक्ने तर नेतृत्वमा चाहिँ बस्न मात्रै खोज्ने भन्ने होइन।